तिमीलाई एउटा उनको स्वेटर बुनेर लगाइदिन्छु भनेको, बुनेर सकिनौ।
अनि भइगयो नि त।
के एउटा स्वेटर केवल चिसोबाट बच्ने कपडा मात्र हो कि यो कसैको चिनो हो, कसैको पर्खाइ, कहिल्यै मेटिन नसक्ने सम्झनाको एउटा न्यानो दस्तावेज हो?
तिमीहरू दार्जिलिङबाट आएको है यता?
तिमीलाई कसरी थाहा भयो?
हामी मितबुवाकोमा जान्थ्यौँ त बुवा र म सानो।
सानोको याद छ सबै? कस्तो थिए सानोमा भन त लु।
तिमी कस्ती थियौ भनेर मैले यो अटोमा लेखेको छु। अहिले नपढ न, पछि पढ्नु के।
हाम्रो समाजमा प्रेम पाउन जति सजिलो छ, त्यसलाई जोगाउन समाजको कडा पर्खाल भत्काउन त्यति नै गाह्रो छ। आज हामी कुरा गर्दैछौँ सन् 1925मा एउटा यस्तो चलचित्रको जसले सिनेमा जगतमा तहल्का नै मचाइदियो, इतिहास नै रचिदियो। निर्देशक नवीन चौहानद्वारा निर्देशित बाट उनको स्वेटर हो। हामी त्यही मुभीको कुरा गर्न लागिरहेका छौँ, उनको स्वेटर। यो कुनै भट्किलो रोमान्टिक मारभाटको सिनेमा होइन। यो त त्यो पाँच थरको चिसो र शान्त पहाडी परिवेशमा बुनिएको एउटा यस्तो कथा हो जसलाई तपाईँको मुटु ढुकढुकी बनाउनेछ र आँखामा आँसु टिलपिल पार्न बाध्य पार्नेछ। एउटा यस्तो प्रेम जुन जातपात, सामाजिक बन्धन, समयको अपेदासँगै बग्दै गयो तर कहिल्यै मर्दै मरेन।
अनि भइगयो नि त, कति न कहिले नै भेट नहुने जस्तो।
त्यही पनि।
ल फर्क, म जान्छु।
तेरो आज हामी पनि यस्तै चलचित्रहरूकै बारेमा कुरा गर्दै जाँदा आज चलचित्रको हामीले उनको स्वेटरको कुरा गर्न लागिरहेका छौँ। कथा सुरु हुन्छ वर्तमान समयबाट। एकजना बुढो भइसकेको मान्छे लामो समयपछि पाँचथरको एउटा एकान्त गाउँमा फर्किन्छ। ऊ एक ढुङ्गाको गारो लगाउने डकर्मी हो, धरणीकर काफ्ले, जसको भूमिका अभिनेता विपिन कार्कीले जीवन्त अभिनय गरेका छन्। जब उनी आफ्नो काम गर्दै एकजना जामीसँग कुरा गर्छन्, तब कथा बिस्तारै फ्ल्यासब्याक मार्फत 2-3 दिन दशक अगाडिको अतीतमा पुग्छ। त्यो जमाना जहाँ न त हातपातमा मोबाइलै हुन्थ्यो, हात हातमा मोबाइल हुन्थ्यो, न त सामाजिक सञ्जालको सुविधा। प्रेम अतिव्यक्त गर्न महिनौ कुर्नु पर्थ्यो र एउटा अटोग्राफ बुक नै भावना साट्ने सबैभन्दा ठुलो माध्यम हुन्थ्यो। यही परिवेशमा धरहरी काफ्ले, जो एउटा परम्परावादी ब्राह्मणको परिवारको सोझो र लजालु युवा हो, उसको भेट पहाडको माथिल्लो भेगमा बस्ने गुरुङ समुदायकी चञ्चल र फरासिली युवती फुल यानि मिरुना मगरसँग भेट हुन्छ। धरहरी धर आफ्ना मित वा मासस्य गुरुङको घरमा अन्नपात पुर्याउन जाने बहानामा फुललाई भेट्न थाल्छ। वस्तु विनिमयको त्यो जमानामा यो कुनै दुई बीचको साटोगाट केवल अन्नको मात्र हुँदैन, बिस्तारै उनीहरूको चोखो र निस्वार्थ मायाको विनिमय हुन थाल्छ।
कागै देख्छ, बकुलाले बकुला। अब तपाईँहरूले के देख्नुभयो त्यो भनिराख्नु नपर्ला है।
तर के हाम्रो समाजले दुईवटा फरक मनहरू सजिलै जोड्न दिन्छ त? अह, दिँदैन। यो सिनेमामा नेपाली समाजको त्यही तितो र नमिठो यथार्थलाई निकै गहिरोसँग चित्रण गरेको छ। धरहरीको परिवार त्यो लिम्बू बाहुल्य गाउँको एक मात्र ब्राह्मण परिवार हुन्छ। बाहिरी रूपमा गाउँमा जातीय संवाद, मेलविवाद देखिए पनि भित्रभित्रै एउटा सामाजिक विवाद र अविश्वास लुकेको हुन्छ। कथामा एउटा यस्तो मोड आउँछ तब धरणीनाथले डम्बर काफ्ले आफ्नो समुदायकी केटी इच्छा लिम्बू, परीक्षा लिम्बूसँग बाँच्छ। यो घटना पुरै गाउँमा एउटा ठुलो भुइँचालो ल्याउँछ। दुई परिवार र दुई समुदाय बीचको सम्बन्धमा दरार आउँछ। काफ्ले परिवारलाई गाउँमा एक्लै पारिन्छ। यही सामाजिक तिक्तता र घृणाले चेकुवा पार्छ। धरणीधर र फूलले बुझ्छिन् कि उनीहरूको बीचको यो सांस्कृतिक सामाजिक खाडलमा यति गहिरो छ जसलाई नाघ्न उनीहरूले प्रेम मात्र पर्याप्त छैन। समाजको त्यही नियम, जनजातिको त्यही पर्खाल, सामाजिक प्रतिष्ठाको दबावले उनीहरूले सम्बन्धमा एउटा दर्दनाक मोड पुर्याइदिन्छ।
यत्तिको वर्ष तिमी मेरो वरिपरि हुँदा पनि मैले कसरी देखिनँ?
म साह्रै बुद्धु भएर होला नि।
अब कुरा गरौँ चलचित्र उनको स्विटर किन राखियो। यो कुराको तपाईँलाई निकै भारी बनाउनेछ। फुलले धरणीधरका लागि आफ्नै हातले उनीको स्विटर बुनेकी हुन्छिन्। त्यो स्विटर केवल धागोको जग र बुट्टा मात्र होइन, त्यो त फुलको धरणीधरका लागि साँचोको माया, प्रत्येक पलको पर्खाइ र उनको न्यायपनको प्रतीक हो। जब परिस्थिति बदलिन्छ, समय बदलिन्छ र मान्छेहरू टाढा हुन्छन्, तब त्यो हातले बुनेको स्वेटर विगतको सम्झना प्रेमलाई नानोपनमा जोगाइराख्छ। धरणीधर बुढो भइसक्दा पनि गाउँमा अनेक अत्याचार दुश्मनी सहँदा पनि त्यही गाउँमा छोडेर जाँदैनन् त, किनभने उनले युवा अवस्थामा फुललाई एउटा बाचा गरेका थिए। त्यो बाचा पुरा गर्न, फुलको सम्झनालाई जीवित राख्न उनी वर्षौंसँग त्यही माटोमा सङ्घर्ष गरिरहन्छन्। यो सिनेमामा हामीलाई रुवाउनका लागि निकै कुनै चियाउने र ठुलो स्वरमा रुने दृश्य देखाउँदैन, बरु कलाकारहरूको आँखाको मौनता, विपन कार्कीको संवेदनता अभिनय, मिरुना मगरको चञ्चलता पछिको लुकेको पीडाको दर्दको मिठो निचोड छ। पृष्ठभूमिमा बज्ने पूर्वेली लोकधुन सङ्गीतको मन छुन्छ कि लाग्छ त्यो यो कथा पर्दाको होइन, हाम्रै आफ्नै गाउँघर र पुर्खाहरूको जस्तो लाग्छ।
त खासै जान्दिनँ पो। तिमीले यो चिठी पाउँदै गर्दा यो स्वेटर ठिक होला नहोला, यो अक्षरहरू पढ्दै गर्दा तिमीलाई रिझाउलान् या बिझाउलान्, जे भए पनि माफ गर ल। मैले लेखेको यो चिठीको पानामा अक्षरको मसीहरू रहला नरहला, तर मेरो मनमा तिमीसँग बिताएको हरेक पलको न्यानो सम्झनाहरू यो स्वेटरको हरेक घरमा बुनिएर रहनेछन्। कस्तो देखिन्छ होला नि तिमीले यो स्वेटर लाउँदा, कस्तो हुन्छ होला हामीले देखेको सपनाको घर छाउँदा।
झन्डै 11 करोड 41 लाख भन्दा बढी कमाउन सफल भयो। तर यसले कमाएको दर्शकको माया सम्मान त्यो पैसाभन्दा कैयौँ गुणा बढी छ। यो नेपाली सिनेमा क्षेत्रमा यस्तो कौसे ढुङ्गा हो जसले के प्रमाणित गर्छ भने ठुला एक्सन र महँगा सेट बिना नै कथा र अभिनयको इमान्दारिता छ भने दर्शकको मन जित्न सक्छ। चलचित्र सकिएपछि तपाईँ थिएटर र कोठाबाट निस्कँदा एउटा गहिरो शून्यता, न्यानोपनको महसुस गर्नुहुनेछ। यसले तपाईँलाई सोच्न बाध्य बनाउँछ कि समय, समाज जतिसुकै कठोर भए पनि साँचो प्रेम कहिले पुरानो हुँदैन। यो त उनको स्वेटरले जस्तै न्यानो र जीवन्त रहन्छ।
सानो बेला मात्रै होइन फुल, मलाई तिम्रो जीवनको हरेक पलको बारेमा राम्रोसँग थाहा छ। म परबाट तिमीलाई निहालिरहन्थे, कसैले नदेख्ने गरी।
ल त साथीहरू, आज पनि हामी फेरि यस्तै फिल्मको कहानी, कथा र किन फिल्महरू हेर्ने, फिल्मबाट के सिक्न सकिन्छ र के सिकाउन सकिन्छ भन्ने बारेमा नै कुरा गर्दै जाँदा उनीको स्वेटरबाट पनि हामीले धेरै कुराहरू सिक्न सकिन्छ। जात जाति, परम्परा, रीतिरिवाजहरूलाई सफल पार्नको लागि माया सबैभन्दा ठुलो हुन्छ र मायाले नै मानिसलाई भावुक बनाउँछ। मायाले नै समाज परिवर्तन गर्न सकिन्छ भन्ने यो मुभीबाट सिक्न सकिन्छ। र यसरी नै अरू अरू नयाँ नयाँ रोचक र नयाँ नयाँ जानकारी बिस्तारै आउँदै अर्को भिडियोमा आउने छु भन्दै अहिलेलाई ल त बिदा, र एउटा लाइक र कमेन्ट छोड्नु पनि होला।